Otish.com. Learn anywhere, anytime.
ल ओग्वाकै मुनबबी हेरेरौँ। आस अस धातु प्लस एको, यो भनेको अङ्ग्रेजीमा इडी अथवा ई, इडी अथवा डी भनेको this past form, past फर्मलाई जनाउँछ। भनेपछि थोङ्सा थुइए आसस फुत्त आस थोङ्सा क्रियाको पछि आसस जोडिएर चाहिँ ख्वागरो नाथेन्द भूतकाललाई जनाउँछ। अझै छेगा हिजो मैले खुरिखेसल खल्लामेस क्रिकेट ख्याङ्गिरल ख्वारामेस क्रिकेट प्रतियोगिता चाहिँ अवलोकन गरेँ भने दृश्यावलोकन गरेँ, हेरेँ भनेको। किन यो चाहिँ ख्याङ्गीहरूमा खल्लामा त यो चाहिँ टिकट प्रणाली हुन्छ, सिस्टम हुन्छ भनेको है। ल यसले भूतकाललाई जनाउँछ, पास्ट टेन्सलाई जनाउँछ। आशस चाहिँ क्रिया विशेषण धातुमा जोडिएर काम वा अवस्था पहिल्यै उत्पन्न भएको कुरालाई जनाउँछ। ल हेरौँ, अझै पाङ्गुल मगस्स हिजो पाउरोटी खाएँ भनेपछि यसलाई अब आरओमा घुमेको जति सबै आस लाउनुहोस्, त्यसबाहेक सबै असमा लगाइदिनुहोस्, कुरो सकिहाल्यो है। तर यीको केसमा चाहिँ यस बनाउनुपर्छ है। तपाईँले जस्तै मासिदा मासी प्लस असै जोड्नुहोस् अथवा यसै जोड्नुहोस्, नो प्रब्लम, तर मासेसै भन्नुपर्छ है। दादामा यसै हो, अझै नङ्गो यसै हिजो बास्केटबल खेले यस्तो भन्नु पऱ्यो। अझै पाङ्गुल मगस्स हिजो पाउरोटी खाएँ। छिनान्जुए सपिङ यसै गत हप्ता सपिङ गरेँ। अझै खफिरुल मासेस हिजो कफी पिएँ। अझै टेलिभिजन फास हिजो टिभी हेरेँ। अझै हिरेस हिजो काम गरेँ। अझै मोएस हिजो के गर्नुभयो, योरी हेसयो। यति गरेपछि तपाईँले ओगुवाको मुनबी बुझ्नुभयो भन्ने लागेको छ।